स्वर्गको दर्शनमा अनि सुरुमा चाहिँ अनि म एनोटिङ भएर सुतिरहेको थिएँ। त्यतिखेर चाहिँ अनि एकजना स्वर्गदूत आएर मेरो आत्मालाई चाहिँ, शरीर चाहिँ भुइँमै थियो तर आत्मालाई चाहिँ प्रभुले उठाएर लानुभयो। अनि म जहाँ मेरो आत्मा उठेको बेला मैले शरीरलाई हेरेँ, सबैजना बसिराख्नु भएको थियो, सबैजनाले प्रार्थना गर्दै हुनुहुन्थ्यो, हाम्रो नानी, हाम्रो यहाँ बुवा सबैजनाले। अनि मलाई चाहिँ स्वर्गदूतले अनि उठाएर लगो। अनि बादलहरू, सेतो बादलहरू थियो एकदम, त्यो बादलहरू फाट्यो म माथि जाँदा स्वर्गदूतसँग। अनि त्यो स्वर्गको त्यो गेटनिर चाहिँ अनि त्यो सुनको गेट थियो, ठुलो गेट थियो त्यो स्वर्गमा। अनि त्यहाँनिर चाहिँ येशूले मलाई पर्खिराख्नु भएको थियो। अनि येशूले मलाई पर्खिराख्नु भएको थियो, तर मैले येशूको अनुहार चाहिँ हेरिनँ, तर मैले येशूको खुट्टाहरूलाई चाहिँ मजाले देखिराखेको थिएँ। अनि त्यसपछि त्यो गेटहरू स्वर्गदूतले खोलिदियो। अनि येशू अघि अघि अनि म पछि पछि येशूको सिंहासनमा जाँदै थियो। सिंहासन चाहिँ माथि अनि ठुलो अनि सिँढी, ठुलो सिधा सिधा सिँढी थियो, ठुलो ठुलो थियो। अनि एकदम अनि प्रभु अघि अघि म पछि पछि सिंहासनमा गयौँ। अनि गएर अनि येशू त्यो सिंहासनमा विराजमान हुनुभयो। अनि येशू बस्नुभयो। अनि मैले येशूको अनुहार हेरेको छुइनँ त्यतिखेरसम्म पनि। अनि येशू बस्ने भएर अनि म येशूको खुट्टालाई मैले हेरिरहेको थिएँ, एकदम ज्योति निस्किरहेको थियो येशूको खुट्टादेखि, यस्तो चमक, एउटा कस्तो चमक, एकदम त्यो वर्णनै गर्न सकिँदैन थियो, त्यस्तो चमक निस्किँदै थियो। अनि मैले येशूको खुट्टालाई 3 खेप ढोगेँ। अनि जसै मैले येशूको खुट्टालाई 3 खेप ढोगेँ, अनि ढोगिसकेर उठ्दाखेरि चाहिँ अनि येशूले भन्नुभयो, त मेरो काखमा बस्नु चाहन्छेस् भनेर सोध्नुभयो। अनि मैले भने चाहन्छु भने। अनि येशूले उहाँको एउटा हातले मलाई बोकेर उहाँको काखमा राख्नुभयो। अनि एकछिन म उहाँको काखमा बसेँ, एकदमै आनन्द थियो मलाई, केही दुखेको पनि थिएन, मेरो पीर चिन्ता केही थिएन। म त्यहाँ येशू ख्रीष्टसँग मात्र थिएँ। अनि त्यहाँ कोही छैन जस्तो लाग्यो मलाई, म र येशू मात्र छौँ जस्तो लाग्दै थियो मलाई। एकदमै आनन्दले भरेको थियो मेरो हृदयहरू, एकदमै खुसी लागिरहेको थियो। अनि येशूले भन्नुभयो, अब म तँलाई जीवनको पानी खुवाउँछु भनेर अनि भन्नुभयो। अनि जसै येशूले त्यसो भन्नुभयो, अनि म र येशू अनि त्यो सिँढीदेखि अनि त्यो सिंहासनदेखि तल ओर्ल्यौँ। साइड साइडमा धेरै स्वर्गदूतहरू थियो, गर्नै नसक्ने यति ठुलो ठुलो स्वर्गदूतहरू कति धेरै बसिरहेको थियो, प्रभुको आराधना गरिरहेको थियो। जसै प्रभु त्यो सिँढीमा ओर्लिनुहुन्छ, स्वर्गदूतहरूले शिर ठाडो पारिरहेछ भने यसरी येशूको लागि यसरी येशूलाई दण्डवत गरिरहेको थियो स्वर्गदूतहरूले। मैले सोध्ने आँट गरिनँ येशूलाई, एकदमै धेरै स्वर्गदूतहरू थियो, गर्न पनि सकिँदैन थियो। अनि त्यो सिँढीदेखि हामी येशू र म जसै तल झऱ्यौँ, अनि एउटा चिल्लो त्यो पिच बनाए जस्तै यतातिरको सुनको थियो। अनि त्यो साइड साइडमा स्वर्गदूतहरू एकदमै प्रभुलाई आराधना गरिरहेको थियो, कति धेरै थियो। अनि त्यो सुनको बाटोदेखि येशूले मलाई अनि झरनातर्फ लानुभयो। अनि झरनाको साइड साइडमा धेरै फुलहरू फुलिरहेको थियो। त्यस्तो फुल चाहिँ यहाँ पृथ्वीमा काहीँ पनि छैन। त्यो यति मिठो सुगन्ध, यति सुगन्ध आइरहेको थियो त्यो फुलबाट, एकदमै मजाले प्रभुलाई त्यो फुलले पनि प्रभुलाई आराधना गरिरहेको थियो त्यहाँ एकदमै। अनि प्रभुलाई प्रशंसा गरिरहेको थियो। अनि प्रभुको नामहरूलाई त्यो फुलले पनि बोलिरहेको थियो। एकदमै मिठो सुगन्ध अनि एकदमै राम्रो फुल थियो। त्यस्तो फुल यहाँ छैन, यहाँ पाइँदैन, अहिलेसम्म मैले देखेको पनि छैन त्यस्तो फुल। अनि जब झरनामा गयौँ, अनि प्रभुले अनि यो प्रभुको यो औँला चाहिँ अनि डुबाउनु भयो। प्रभुको यो औँला त्यो झरनामा डुबाउनु भयो। अनि मलाई आ गर्नु लाउनु भयो, आ गर छोरी भन्नुभयो। मैले जसै आ गरेँ, अनि प्रभुले त्यो औँलामा 2 थोपा पानी मलाई तप तप गरेर मेरो यो मुखमा चुहाइदिनु भयो। जसै मैले त्यो पानी खाएँ, एकदमै मलाई त्यस्तो आनन्द, त्यस्तो मेरो भोक मेटेको, मेरो तिर्खा मेटेको अहिलेसम्म मैले त्यस्तो कहिले पनि फिल गरेको थिइनँ। त्यस्तो मेरो तिर्खाहरू, त्यस्तो नि मेरो अनि भोकहरू मेट्यो, आशिषले एकदमै भरे जस्तो लाग्यो मलाई। अनि येशू ख्रीष्टले भन्नुभयो, म तँलाई अब टेबलमा लान्छु, खाना खाने टेबलमा भन्नुभयो। अनि मैले हुन्छ भने, अनि येशू ख्रीष्टले एकदमै एउटा टेबलमा लानुभयो। त्यो चाहिँ त्यो झरनाको पूर्वी साइडतिर थियो, त्यो झरना पश्चिमतिर, त्यो पूर्वतिर थियो। त्यो टेबल चाहिँ ठुलो टेबल थियो, आँखाले भ्याइ नसक्नु थियो टेबल, यति लामो यति ठुलो टेबल थियो। अनि त्यहाँ चाहिँ अनि चेयरहरू चाहिँ चाँदीको थियो एकदमै, अनि सबै चाँदीको थियो होइन। त्यहाँनिर प्लेटहरू स्पुनहरू सबै चाँदीको थियो। अनि अनि प्रभु चाहिँ मेरो अगाडि बस्नुभयो। अनि म उहाँको अगाडि यसरी बसेर अनि त्यो स्वर्गदूतले चाहिँ एउटा मन्ना लगाइदियो त्यो प्लेटमा। अनि प्रभुले भन्नुभयो तिम्रो लागि तिमी खाऊ भन्नुभयो। अनि मैले त्यो 2 चम्ची मात्र खान सकेँ। जसै मैले 2 चम्ची खाएँ मेरो पेटै भरियो। त्यहाँ स्वर्गमा चाहिँ थोरै कुराले पनि एकदमै हामीलाई यति धेरै आशिष मिल्दो रहेछ। त्यो आशिषले गर्दाखेरि हामीलाई भोक लाग्दैन, तिर्खा लाग्दैन। त्यहाँनिर एकदमै प्रभुले मलाई अनि त्यो 2 चम्ची खाँदैखेरि एकदमै मेरो पेट चाहिँ आशिषले भरे जस्तो मैले अनुभव गरेँ। अनि प्रभुले भन्नुभयो, छोरी तिमी नर्क जान चाहन्छौ, नर्क हेर्छौ भनेर सोध्नुभयो। अनि त्यतिखेर चाहिँ प्रभुले सोद्धाखेरि चाहिँ म बोल्नु सकिनँ। एकदमै मैले सुनेको थिएँ नर्क डर लाग्दो छ अरे, धेरैजना पुगेर आइसकेको गवाईहरू सुनेको थिएँ। त्यही भएर मलाई डर पनि लागिरहेको थियो कता कता, तर जाउँ जस्तो पनि लागिरहेको थियो। प्रभुले मलाई सोध्नुहुँदा म बोलिनँ। अनि फेरि पनि प्रभुले सोध्नुभयो, के तिमी नर्क हेर्न चाहन्छौ छोरी भनेर सोध्नुभयो। त्यतिखेर चाहिँ मैले म हेर्न चाहन्छु पिता भनेर प्रभुलाई भने। अनि प्रभुले मलाई अनि नर्कतिर लानुभयो। नर्कको ढोका चाहिँ एकदमै ठुलो छ। अनि हामी त्यहाँ नर्कको ढोकानिर पुग्दैखेरि चाहिँ एकदमै प्रभु र म पुग्दैखेरि चाहिँ त्यो ढोका आफै खोल्यो, नर्कको ढोका। त्यो मलाई भित्र लानु भएन, तर नर्कको गेट त्यो बाटोसम्म मात्र लानुभयो। त्यहाँसम्म पुग्दैखेरि जति भित्र पस्छ त्यति आगोको रापले मलाई पोलिरहेको थियो। जति भित्र पस्थेँ म त्यति रापले पोलिरहेको थियो। मैले देखेको थिइनँ मानिसहरूलाई, तर चित्कारहरू चाहिँ एकदमै आइरहेको थियो। कोही रुइरहेको थियो, कोही कराइरहेको थियो, आया आथा भनिरहेको थियो, कोहीले पानीहरू मागिरहेको थियो, एकदमै रुइरहेको थियो, कराइरहेको थियो। तर मैले त्यो मानिसहरूलाई देखिनँ। हामी अनि त्यो गेटको ढोकैदेखि मैले त्यस्तो आवाजहरू सुने, एकदम मलाई डर पनि लागिरहेको थियो। तर प्रभु मेरो साथमा हुनुहुन्छ भनेर एउटा हृदयले चाहिँ त्यो पनि मैले सोचिराखेको थिएँ। अनि पर नै पुगेनौँ हामी त, त्यो बाटैदेखि नै प्रभुले मलाई एउटा व्यक्ति देखाउनु भयो। अनि जो चाहिँ एकदमै एउटा छोरा मान्छे थियो, एकदमै उसको अनि मासुहरू चाहिँ अनि त्यो आगोले एकदमै सबै डढेर सकिन्छ। जसै त्यो मासु सकिन्छ फेरि भरिन्छ, फेरि सकिएर आउँछ, फेरि भरिन्छ। एकदमै त्यस्तो भएको भएकै थियो। अनि कराएको कराएकै थियो, रुखको रुखको थियो। एकदम मैले हेरिरहेको थिएँ, मलाई डर लागिरहेको थियो। त्यस्तो डर लाग्दो आगोमा थियो, यति ठुलो आगोमा थियो, यस्तो रापमा थियो त्यो। अनि वरिपरि शैतानले त्यसलाई घेरिराखेको थियो, हेरिराखेको थियो, एकदमै शैतान रमाइराखेको थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो चाहिँ के भएर यस्तो भइराखेको छ त, किन यो ठाउँमा छ त, यसरी यसले के गरेको छ प्रभु भनेर सोद्धाखेरि चाहिँ अनि त्यो हट्टी गर्ने, संसारमा घमण्ड गर्ने, अनि पवित्र आत्मालाई नमान्ने, सङ्गति आउने रै पनि पवित्र आत्मालाई नमान्ने, हट्टी गर्ने, घमण्डी गर्नेहरू चाहिँ पछि यो स्थानमा हुन्छ भनेर अनि प्रभुले मलाई भन्नुभयो। एकदमै उसको त्यो पीडालाई देखेर मलाई पनि कस्तो एकदमै रुन मन लागिरहेको थियो, यस्तो आगोमा थियो उसको घमण्डले गर्दाखेरि। अनि प्रभुले मलाई फेरि अर्को ठाउँमा लानुभयो। अनि अर्को कुरा चाहिँ यस्तो कुरा देखाउनु भयो प्रभुले, एउटा छोरी मान्छे थियो, एकदमै छोरी मान्छे थियो। अनि त्यसको चाहिँ ओढ्ने पनि सिरानी, ओछ्याउने अनि सबै सिरानीहरू सबै किरा, सबै किरै थियो उसको वरिपरि किरै किरा थियो। यति डरलाग्दो गरी त्यो किराले उसलाई चुसिराखेको थियो। एकदमै ऊ कराउँथ्यो, जतिखेर त्यो किराहरूले चुस्थ्यो एकदमै कराउँथ्यो, एकदमै कराउँथ्यो। तर उसको त्यो आवाजलाई सुनिदिने त्यहाँ कोही पनि थिएन। एकदमै वरिपरि किरै किरा, किरै सिरानी लाएर सुतिरहन्थ्यो, किरैसँग बस्थ्यो। एकदमै उसलाई त्यस्तो पीडा भएको थियो। अनि त्यो म कल्पना गर्न पनि सक्दिनँ, त्यो पीडालाई, यति धेरै पीडा थियो त्यो नर्कमा उसको लागि। अनि प्रभुलाई मैले सोधेँ, प्रभु यो चाहिँ के भएर यस्तो भइराखेको छ त, किन यो छोरी चाहिँ आज यो स्थानमा छ भनेर मैले सोद्धाखेरि चाहिँ प्रभुले भन्नुभयो, संसारमा बेविचार गर्ने बेविचारे स्त्रीहरू चाहिँ पछि नर्कमा यो ठाउँमा हुन्छ। यसरी यिनीहरूले नर्कमा जीवनभर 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 यिनीहरूको आत्मा चाहिँ यसरी रुन्छ, यसरी किराले यिनीहरूलाई यसरी सताउँछ भनेर प्रभुले भन्नुभयो। एकदमै त्यो स्त्री रुइरहेको थियो, एकदमै पीडामा थियो, एकदमै उसलाई किराले उसको खुनहरू मासुहरू लुचिरहेको थियो अनि चुसिरहेको थियो। अनि त्यस्तरी अनि त्यो बेविचार गर्ने अनि व्यक्तिहरूलाई चाहिँ प्रभुले त्यो स्थानमा राख्नुहुन्छ भनेर मलाई देखाउनु भयो। अनि मैले त्योभन्दा अरू केही कुरा हेर्न चाहिनँ। मलाई एकदम राप आइरहेको थियो, नर्कभित्रै नगई बाहिरैदेखि मलाई त्यस्तो त्यो के अरे बाटैनिर पनि त्यस्तो राप आइरहेको थियो। अनि प्रभुलाई मैले भने, प्रभु म यहाँ बस्न चाहदिनँ, मलाई तपाईँकै स्वर्ग लानुहोस् भनेर मैले प्रभुलाई भने। जसै मैले प्रभुलाई त्यसो भने अनि प्रभुले मेरो हात समातेर मलाई स्वर्गतिर ल्याउनु भयो। अनि हामी फेरि स्वर्गमा आउँदाखेरि मलाई शीतल भइरहेको थियो, एकदमै आनन्द आइरहेको थियो। मैले त्यो नर्कको कुरालाई बिर्सेँ, त्यो मेरो दिमागमा थिएन। अनि म स्वर्ग आउँदाखेरि एकदमै त्यो बाटोमा, सुनको बाटोमा येशूको यो औँला मैले पक्रेर हिँडिरहेको थिएँ। साइड साइडमा स्वर्गदूतहरू धेरै बसिरहेको थियो एकदमै। अनि प्रभुको छेउमा म चाहिँ सानो थिएँ, एकदमै सानो भइरहेको थिएँ, अचम्मै लागिरहेको थियो आफूलाई, प्रभु म कसरी यति सानो भयो भनेर आफ्नो शरीरहरूलाई पनि हेर्दै थिएँ म त्यतिखेर, मेरो आत्मालाई पनि हेर्दै थिएँ। एकदमै सानो थिएँ प्रभुको छेउमा। अनि एकदमै प्रभुसँग म उफ्रिँदै उफ्रिँदै अनि प्रभुको यो हात समाएर म अनि त्यो स्वर्गको बाटोमा हिँड्दै गर्दा प्रभुले मलाई एउटा चिज देखाउनु भयो। त्यो यस्तो चिज थियो, अनि सेतो कपडाले ढाकिरहेको थियो, अनि धेरै ठुलो टेबलमा केही सामानहरू राखे जस्तो मैले देखिरहेको थिएँ। अनि यो कुरा प्रभुले देखाउनु भयो। अनि यो कुरा तिमीलाई देखाउँछु छोरी, जुन चाहिँ तिमीले पृथ्वीमा गएर काम गर्नुपर्छ यो कुराको लागि भन्नुभयो। अनि प्रभु त्यो कुरा चाहिँ के हो त भनेर मैले सोद्धा स्वर्गदूतले त्यो सेतो छोपेको कुरालाई चाहिँ तानेर हटायो। त्यहाँ चाहिँ धेरैवटा मुकुटहरू थियो, धेरैवटा मुकुट, तर खाली मुकुटहरू थियो, केही मोती हिरा सुन चाँदी केहीले नभरेको मुकुटहरू प्रभुले मलाई देखाउनु भयो। त्यो यति धेरै थियो, यति धेरै थियो, कति धेरै थियो। अनि मैले प्रभुलाई सोधेँ, यो किन खाली छ त प्रभु, किन यो खाली भएको, यो किन केही कुराले भरेको छैन भनेर मैले प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो, यो चाहिँ अन्य जातिहरूको मुकुट हो, मलाई पाएर पनि ब्याकस्लाइड हुनेहरूको मुकुट हो, मलाई बिर्सिनेहरूको मुकुट हो, मलाई अहिलेसम्म यिनीहरू उद्धार मुक्ति पाउनको लागि संसारको कुरालाई पुजेको छ, त्यो तिनीहरूको मुकुट हो भनेर प्रभुले भन्नुभयो। अनि एकदमै मलाई दुःख लाग्यो त्यतिखेर। अनि प्रभु पनि एकदमै रुँदै हुनुहुन्थ्यो त्यति भन्दै गर्दा। अनि मलाई पनि एकदमै दुःख लाग्यो। अनि प्रभुले भन्नुभयो, अब तिम्रो जाने बेला भयो, अब तिमी जाऊ भन्नुभयो। अनि मैले भने प्रभुलाई, म जाँदिनँ, तपाईँसँगै बस्छु भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, यो खाली मुकुट चाहिँ मैले तिमीलाई किन देखाएको भन्दा अब तिमीले यो गवाही चाहिँ गएर बाँड्नुपर्छ, तिम्रो गवाहीद्वारा मानिसहरू ममा आउनुपर्छ, अनि एकदमै यो मुकुटहरू चाहिँ अब तिमीद्वारा भरिनुपर्छ, त्यसैले तिमी जानुपर्छ मेरो कामको लागि भन्नुभयो प्रभुले। एकदमै अनि मलाई आउन मन लागिराखेको थिएन, अनि प्रभुलाई पनि पठाउनु मन लागेको थिएन, तर अनि म शरीरमा भएको कारणले मैले एकदमै प्रभुको काम गर्नुपर्छ भन्ने मलाई पनि एउटा भित्रदेखि अनि त्यस्तो अनि अगुवाई भयो। अनि प्रभुले मलाई अब तिमी जाऊ भनेर अनि मलाई पठाउनु भयो, एकजना स्वर्गदूतसँग मलाई पठाउनु भयो। अनि जसै मलाई पठाउनु भयो अनि मैले हेरिरहेको थिएँ, एकदमै प्रभु रुइराख्नु भएको थियो, मेरो छोरी गयो भनेर। एकदमै प्रभुलाई पनि उहाँसँगै राख्ने मन थियो स्वर्गमा नै सधैँभरि, तर प्रभुले मलाई पठाउनु भयो। एकदम रुइराख्नु भएको थियो, एकदमै मलाई पनि नराम्रो लाग्यो। अनि त्यस्तो राम्रो ठाउँ रहेछ हाम्रो लागि, प्रभुले त्यस्तो ठाउँहरू तयार पार्नु भएको रहेछ, तर पनि हामी एकदम चुकिरहेका छौँ त्यो ठाउँमा पुग्नलाई, एकदमै पछि हटिराखेका छौँ अनि प्रभुलाई बिर्सिराखेका छौँ। प्रभुले चाहिँ हाम्रो लागि धेरै राम्रो राम्रो कुराहरू स्वर्गमा रेडी पारिराख्नु भएको रहेछ। अनि स्वर्गदूतले मलाई तल झारो। अनि जस्तै म शरीरमा आएँ अनि एकदमै मलाई कस्तो अझै पनि म उडिराखेको छु जस्तो लागिरहेको थियो, तर बुवाहरू हाम्रो बहिनीहरूले प्रार्थना गरिदिइराख्नु भएको रहेछ मेरो लागि। यसरी प्रभुले मलाई स्वर्ग अनि नर्कको कुराहरू देखाउनु भएको छ।
अनि बहिनी, तपाईँ जब स्वर्गमा जानुभयो नि, स्वर्गमा जाँदाखेरि प्रभुसँग तपाईँले के देख्नु भएको थियो त? विशेष मान्छेहरू पनि देख्नु भएको थियो धेरै?
एकदमै त्यो चाहिँ आराधनाको रुममा मैले छुट्याएको छु, त्यो चाहिँ आराधनाको रुममा देखाउनु भएको थियो प्रभुले होइन। त्यो आराधना गर्ने ठाउँमा चाहिँ प्रभुले एकदमै देखाइराख्नु भएको थियो। त्यहाँ चाहिँ स्वर्गदूतहरू अघि प्रभुको आराधना गर्छ, त्यसपछि चाहिँ अनि संसारमा प्रभुको डर भय मानेर स्वर्ग जानेहरू चाहिँ त्यो दोस्रो स्थानमा प्रभुलाई आराधना गरिराखेको देखाउनु भएको थियो प्रभुले।
भन्नुभयो नि तपाईँ जब नरकमा दोस्रोचोटि, पहिलोचोटि तपाईँ स्वर्गमा जानुभयो, त्यसपछि दोस्रोचोटि नरकमा होइन?
हजुर
नरकमा मान्छेहरू एकदम पीडा, चिचाहट होइन?
एकदमै।
गरेको तपाईँले गेटबाटै देख्नुभयो।
हजुर, एकदमै।
अनि तपाईँ भित्र तपाईँलाई लैजानु भएन प्रभुले,
हजुर, म त्यहाँभित्र मैले जाने इच्छा नै गरिनँ।
बाहिरैबाट देखाउनु भयो।
एकदमै बाहिरदेखि देखाउनु हुँदाखेरि।
बाहिरैबाट डर लागेपछि म चाहिँ यहाँबाट जान्छु प्रभु भनेपछि प्रभुले फेरि स्वर्गमा लैजानु भयो दोस्रोपल्ट, होइन?
हजुर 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 हजुर।
अनि अब पहिलोपल्ट स्वर्गमा जाँदा र दोस्रोपल्ट स्वर्गमा जाँदा के फरक भेट्नु भएको थियो? केही फरक थियो?
एकदमै पहिलोचोटि स्वर्ग जाँदा पनि एकदमै आनन्द भइरहेको थियो होइन। तर जब नर्क भयो मलाई एकदमै राप आइराखेको थियो, मलाई डर लागिरहेको थियो, एकदमै डर लाग्यो नर्कमा, यस्तो डर लागेको थियो मलाई।
डर लाग्यो।
अनि प्रभुले मलाई बाहिर निकाल्नु, मलाई स्वर्ग लानु भन्दाखेरि चाहिँ म जसै त्यो नर्कदेखि स्वर्ग प्रभुले लानुभयो, मलाई एकदम शान्तिको फिल पनि भइरहेको थियो, एकदम मेरो हृदय रुई पनि रहेको थियो। धेरै मानिसहरू नर्कमा जलिराखेको कराइराखेको मैले देखेर मलाई त्यो एकदमै नर्भस फिल पनि भइरहेको थियो एकदमै। अनि प्रभुको मायालाई बिर्सेको व्यक्तिहरू चाहिँ यो ठाउँमा हुँदो रहेछन् भन्ने कुराले पनि मलाई एकदमै सताइराखेको थियो। त्यही माथि प्रभुले मलाई त्यो खाली मुकुटहरू देखाउनु भयो, एकदमै मेरो हृदय पनि रुयो। प्रभु झन् एकदमै रुनुभयो, यो मैले चाहेर गरेको होइन, यो चाहेर यिनीहरू यो ठाउँमा पुगेको होइन भनेर प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो।
अनि अहिले कति मान्छे विश्वास गर्छन् स्वर्ग नर्क भनेको काल्पनिक कुरा हो, छैन। तपाईँलाई त प्रभुले आत्मामा प्रत्यक्ष पुर्याउनु भयो, होइन? त्यस्ता मान्छे जो स्वर्ग र नरकमाथि विश्वास गर्दैनन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै उहाँहरूलाई म भन्न चाहन्छु, अनि परमेश्वरले चाहिँ तयार पार्नु भएको स्वर्ग अनि नर्क चाहिँ छ, दुईटा बाटो छ, एउटा स्वर्ग एउटा नर्क। त्यो स्वर्ग जाने कि नर्क जानेमा आफूमा भर पर्छ। यदि तपाईँहरू स्वर्ग जान चाहनुहुन्छ भने प्रभुलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, प्रभुमा आउनुहोस्, प्रभुको प्रेमलाई बुझ्नुहोस्। एकदमै तपाईँहरूलाई प्रभुले प्रेम गर्नुहुन्छ होइन। चाहेर पनि प्रभुले तपाईँलाई नर्क पठाउन चाहनुहुन्न। एकदमै उहाँले बनाउनु भएको तपाईँहरू सृष्टि हो, उहाँले आफ्नै हातले बनाउनु भएको तपाईँहरूलाई चाहेर पनि तपाईँहरूलाई नर्क पुर्याउन चाहनुहुन्न। नर्क स्वर्ग चाहिँ एकदमै छ भन्न।